नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशांक कोइरालाले वाम गठबन्धनका कारण पनि काँग्रेस बलियो हुन मद्दत पुगेको बताउनु भएको छ। नवलपुर जिल्लाको क्षेत्र नम्बर 1 मा चुनावी अभियानका क्रममा उहाँले वामपन्थी शक्ति एक भएपछि देशमा साम्यवादी खतरा आउन सक्ने भन्दै गुट उपगुटमा रहेको काँग्रेस र लोकतन्त्रवादी शक्ति संगठित बनेको बताउनु भएको छ। पूर्व पश्चिम राजमार्ग हुँदै जाने नवलपुरबाट देशलाई उत्तर र दक्षिण क्षेत्र जोड्ने सडक सञ्जालका लागि काम अघि बढिसकेको बताउँदै उहाँले नारायणी नदीलाई तटबन्धन गरेर पर्यटन मार्ग बनाइने, अन्तर्राष्ट्रिय स्तरको रंगशाला नवलपुरमा निर्माण गरिने, नवलपुर क्षेत्रमा बढी दुर्घटना हुने भएकाले ट्रमा सेन्टर बनाइने लगायत योजना आफ्नो रहेको जानकारी दिनुभएको छ। महामन्त्री डाक्टर कोइरालाले आफ्ना पिता विश्वेश्वरले आफू प्रधानमन्त्री हुँदा सबै नागरिकको हैसियत आफू सरह बनाउने भनेको स्मरण गर्दै उहाँले समाजवादी चिन्तन बोकेको कांग्रेसले सबै नेपालीको हैसियत उच्च बनाउने जिकिर समेत गर्नुभएको छ। यस्तै नेपाली काँग्रेस प्रदेश सभाका समानुपातिक उम्मेद्वार बालकृष्ण बकवाल मगरले सडक, शिक्षा, स्वास्थ्य, कृषिको विकासका लागि नेपाली कांग्रेसलाई जिताउनु आवश्यक रहेको बताउनु भएको छ। गडाकोट नगरपालिकाको विभिन्न वडामा आइतबार गरिएको घर दैलो कार्यक्रममा बोल्दै मगरले यस्तो बताउनु भएको हो। डाँडा झिरी गाविसका पूर्व सभापति समेत रहनुभएका उहाँले समृद्ध नवलपुरका लागि शशांक कोइरालाको विकल्प नभएको समेत बताउनु भएको छ। गडाकोटका विभिन्न वडामा काँग्रेस कार्यकर्ता तथा समानुपातिक उम्मेद्वार बालकृष्ण बकवाल मगरको सहभागिता रहेको थियो। सहभागितासँगै मतदाताहरूलाई मतदान गर्ने तरिकाको बारेमा समेत जनमानसमा शिक्षा दिन आवश्यक रहेकोले जानकारी गराइएको थियो। घर दैलोसँगै मतदान गर्ने तरिकाको शिक्षा दिएको नगर सचिव तीर्थ रिमालले बताउनु भएको छ।